नमस्कार, म जङ्गी बाबा स्वयम्भू योगी त्रिकालेश्वर आनन्द। म आज धर्मको विषय, साधुको विषय र साधुताको ज्ञान र मानवताको मर्यादाको विषयको के हो भन्ने विषय लिएर हजुरहरू भए ठाउँमा प्रस्तुत भइरहेको छु। समस्त दर्शकवृन्द, यो हामी आजको समयमा एउटा भेषलाई देखेर या हाम्रो संस्कृति भेषले भूषाले मात्रै पहिचान हुँदैन। भित्र जो हामीभित्र साधु र ज्ञान तत्त्व छ, जुन ज्ञानलाई ऋषिमुनि इत्यादिहरूले पहिलेदेखि नै आजदेखि महत्ता दिएर आउनुभयो र न्याय सिद्धान्त आदिदेखि गौतम ऋषिले जो स्थापना गर्नुभयो आदिकालमै, जो न्याय सिद्धान्तभित्र रहेर साधुका पनि केही मर्यादा हुन्छन्, मर्यादामा रहेर गर्नुपर्ने हुन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा कोही न कोही यति मध्येमा एउटा न एउटा हर साधुभित्र एउटा ज्ञान हुनुपर्ने हो। यदि साधुमा त्यो ज्ञान छैन, बाहिरी मन्त्र मात्रै छ, वेशभूषा मात्रै धारण गर्छ भने त्यो साधु होइन। किन यदि वेशभूषाले दारी पालेर हुने थियो भनेदेखि त एउटा बोको पनि एउटा बाख्रो पनि दारी लिएर पालेर बसेको हुन्छ, तर ऊ साधु हुँदैन। एउटा गङ्गामा बस्ने माछा पनि पानीभित्रै बसेको हुन्छ, मुक्ति हुन्छ भनेर भनौँ भने, तर ऊ पनि पानीबाट मुक्त भएको हुँदैन। ऊ नि यदि मुक्त भएको थियो भने ऊ स्वयं जन्मिने थिएन। र यो त चक्र सिस्टम चलिरहेको छ। तर धर्मको विषयमा जुन प्रकारले अहिले पाखण्डता फैलिरहेको छ, नेपालमा मात्रै नभएर विश्वमै, जो न्याय सिद्धान्त हो धर्म, धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धैर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धृति क्षमा दम अस्तेय इन्द्रिय निग्रह शौच होइन, शुद्धिता, साधुमा सद्ज्ञानता, सद्विचारता, आहार विहार सबै चिजले शुद्धि हुन्छ, जब मात्रै साधु हुन्छ। हामी 8औं सदी पछाडिका मत मतान्तरहरू र साम्प्रदायिकवाद नाम नवीन सम्प्रदायका सिद्धान्तमा चल्न चेष्टा गरिरहेका छौँ। किनभनेदेखि हामीहरूलाई म को हो, म कहाँ जन्मेको हुँ, मेरो देशको जुन परिभाषा के हो, म जन्मेको कुलको परिभाषा के हो, वेद विज्ञानको परिभाषा के हो, क्षत्रियको परिभाषा के हो, ब्राह्मणको परिभाषा के हो, वैश्यको परिभाषा के हो, शूद्रको परिभाषा के हो भनेर त्यसमा बुझ्नेतिर नलागेर हामी सदा सर्वदा जातीय, धार्मिक, राजनैतिक इत्यादि सामाजिक रूपले निन्दा पनि गरिरहेका हुन्छौँ। र आज पनि त्यही भइरहेछ। जस्तै एउटा अहिले विवाद, म जङ्गी बाबासँग एउटा विवाद रूप चलिरहेको छ अघोरी बाबाज्यूको पनि, र त्यो पाखण्डतापन साधु भएर सन्यासी भएर गृहस्थदेखि त्यागेर गइसकेपछि फेरि गृहस्थी धारण नगर्ने अवधारणा हुन्छन्। यस विषयमा अन्य अन्य सम्प्रदायका अन्य अन्य मतबाट अन्य अन्य जान्नुहुनेहरूले पनि टिका टिप्पणी गरिराख्नु भएको छ, राम्रो या नराम्रो, त्यसमा मलाई अन्यथा लागेको छैन। तर हाम्रो जुन देशको, हाम्रो राष्ट्रको, हाम्रो न्यायको, हाम्रो सिद्धान्त छ, हामी चाहे जुनसुकै धार्मिकवादी हौँ, जुनसुकै तपाईँको समाजवादी हौँ या जुनसुकै जातिवाद हौँ, यो भनेको त आफ्नो घर कुल दैलोभित्रको कुराहरू हुन्। दैलोभित्रका कुरालाई बाहिर निकालेर या आफ्ना सिद्धान्तलाई एउटा उच्च श्रेष्ठ पुरुषले गर्नुपर्ने, जहाँ गएपछि मान्छे एउटा सबैले रेपुटेसन गर्छ, उच्च क्लासमा पुग्न खोज्छ, तर पनि एउटा जस्तै अहिले अघोरी बाबाजी जस्तो पतन भएर जानु पर्यो। किन उहाँका विषयका कुराहरू अहिले विभिन्न मलाई सोधि पनि रहेका छन् मान्छेले र ठाउँ ठाउँमा सधैँभरि मिडियाले पनि। किन साधुताको लक्षण त हामीले जानेकै छैनौँ। अनि देशभित्र आएर अनैतिक, असंस्कृति होइन, मदिरा व्यसन, गाँजा भाङ धतुरो, जाँड रक्सी इच्छा इत्यादि, मांसादि भक्षण इत्यादि इत्यादि गरेर साधु हुँदैन। साधु भनेको सबै प्रकारको आफूभित्र भएको अवगुणलाई त्यागेर म अबदेखि अवगुण काम र दुष्कर्म गर्दिनँ भनेर र अर्काको अवगुण पनि हेर्दिनँ भनेर साधु भएको हुन्छ। तर पनि अहिले मैले पनि हेर्नु त नहुने थियो, तर पनि न्याय सिद्धान्तको विचारका अनुसारले हाम्रो देशको पशुपतिनाथ जस्तो बाबालाई पनि उसले अवहेलना गरेर जो क्राइम साइबरमा पनि उसले एउटा यो ज्यान मारे जस्तो धम्की दिएको कारणले गर्दाखेरि पनि मैले केही अगाडि आएर हजुरहरूका छेउमा धर्म अर्थको विषय लिएर बोली पनि रहेको छु। मलाई मर्नको डर छैन, मार्छन् कसैले त्यस्तो धम्की दिनेहरूले भनेदेखि त्यस्तोमा पनि टेन्सन छैन। तर हाम्रो धर्म के हो, हाम्रो राष्ट्रियता के हो, कुनै हामी कहिले राजावाद भएर लड्छौँ, कहिले प्रजावाद भएर लड्छौँ, होइन, कहिले जातिवाद भएर लड्छौँ। हाम्रो अन्तिम लक्ष्य के हो? शान्ति केमा छ? क्रान्तिमा त शान्ति छैन। क्रान्ति भनेको त जिउँदो हुनुको नाम हो। जागेपछि उसले केही न केही राम्रो नराम्रो पनि देख्छ। तर क्रान्ति प्रष्ट चिज हो, तर शान्ति चाहिँ हामीलाई अध्यात्म तत्त्वमा छ। शान्ति प्राप्त गर्नका लागि साधु भयो अनि अशान्ति भयो। नारी पुरुष वस्तुबाट सबैबाट पर जान्छु भने कोही सन्यासी अखाडाबाट जन्मे, कतिकामा त सन्यासी अखाडा पनि या कति सम्प्रदायमा पनि गुरुजीहरूका ठुला ठुला सङ्घ संस्थाहरूका सन्यासी आफै साधु बनाएर आफैलाई खुट्टा ढगाएर या सन्यासी बनाएका छन्। तर सन्यासीको मर्यादा के हो? सन्यासी भनेको माता पिता गुरु दाजुभाइ इष्ट मित्र भनिसके त देश काल सबै ऊदेखि रहित हुन्छ, उसका न थर हुन्छन् न घर हुन्छन् साधुका, किन सबै त्यागिसकेको, उसका कोही हुँदैन। तर पनि नीति नियमको उल्लङ्घन गर्दाखेरि कहिलेकाहीँ बोल्नु पनि पर्दो रहेछ आफूभित्र भएकोलाई, जो शास्त्र जो नीति नियमले अगाडि जाने गरी सबैलाई। किन आज हामीहरूले यदि साधुले नै इत्यादि आफू नै असंयमतामा रह्यो भनेदेखि भोलि हाम्रो देशमा के होला? हाम्रो देशमा के मानवताको चरित्र छैन र? के न्याय सिद्धान्त छैन र? हाम्रा देशमा राष्ट्रपति नारीको सिद्धान्त छैन र? राष्ट्रपतिज्यू नारी हुनुहुन्छ, उहाँको कत्रो गौरव भइरहेछ अहिले हाम्रो देशमा। उहाँ नारी एउटा राष्ट्रपति भएर देश विदेशमा गएर नारी कत्रा भए ठुला भएर कस्ता शक्तिशाली भयो भन्ने प्रमाण पनि एउटा आएको छ। मनुष्यका जीवनका चरित्र अलग हुन्, तर सामाजिकमा र सार्वजनिकतामा जीवन चरित्रका परिवेशलाई प्रदर्शन गर्ने हुँदा मनुष्य कहिले पनि फस्छ अनि फसेपछि ऊ फेरि पनि पतन हुन्छ। तर वेद, विज्ञान, शिक्षा, कल्प, ध्यान, मेडिटेसन, योगा इत्यादि हामीलाई जो चाहिनु पर्ने होइन, नसाबाट मुक्त, नसामुक्त एउटा समाज। हामी यत्र नसामुक्तिका केन्द्रहरू खोलिरहेका छौँ, गुरुजीहरूले धेरैले खोलेका छन् र कति सुध्रेका पनि छन् अनि कतिले भित्रभित्रैबाट यो साधुको भेषमा विभिन्न लागु पदार्थका औषधका व्यापार होइन र आतङ्की काण्ड होइन, कतै बम विस्फोटहरू यस्तामा भारतमा 20 वर्ष बस्दा पनि अनन्त देखेँ, छेउछेउमै पनि भए र अहिले यहाँ आएर पनि त्यस्तै भइरहेछ। र अहिले पनि एउटा धर्मयुद्ध जस्तो नेपालमा अहिले पनि भइरहेको छ। किन भन्नुहुन्छ भनेदेखि देशमा कहिले क्रान्ति आउँछ, कहिले युद्ध धेरै प्रकारले भए, राजनीतिक हिसाबले, धार्मिकता हिसाबले, आखिरी अन्त्यमा धर्मयुद्ध पनि नेपालबाटै हुन्छ कि भने जस्तो सङ्केत पनि दिँदाखेरि मलाई पनि हो कि जस्तो पनि लाग्न थाल्यो। किन भन्नुहुन्छ भनेदेखि धर्म र अधर्मको व्याख्या अपव्याख्या गरेर उपत्यकामा जो महानगरपालिकाभित्र जो देशकै सर्वश्रेष्ठभित्र बसेर एउटा मुर्दा खाएर घाटमा बस्ने साधुले बाहिर आएर अन्यथा र नारीको चरित्रलाई हीनता बनाएर यदि ऊ त्यत्रो साधु भएको थियो भनेदेखि जान्नु पर्दथ्यो उसले। र त्यस्तो बनाएर गर्दा पनि अहिले हामीहरू सबै मौनताले बसिरहेका छौँ। किन मौनताले बस्यो? सम्प्रदाय मत मतान्तरमा धेरै ठुला ठुला गुरुजीहरू, धेरै विद्वानहरू हुनुहुन्छ, धेरै डिग्री पिएचडी गरेर आचार्य पण्डित सबै गरेर आउनुभएछ। तर पनि धर्मको एउटा साम्प्रदायिकतावादको मात्रै नियम यहाँ प्रचार भइरहेको छ। किन हाम्रो देशमा हाम्रो आफ्नो एउटा आफै सक्षम हुँदैन, खालि अर्काको खुट्टामा मात्रै हिँड्ने धर्मको दृष्टि होइन। धर्मले आफ्नो खुट्टामा हिँड्न सिकाउँछ, धर्मले हामीहरूलाई बलियो बनाउन सिकाउँछ। आत्मबल, मनोबल र बुद्धिबल प्रदायकलाई धर्म भनिन्छ। धर्म भनेको धारण गर्नाले धर्म हुन्छ। धृन धातुद्वारा धर्म बनिएको, धर्मको व्युत्पत्ति भएको मानिन्छ। जसले धारण गर्दछ त्यो धर्म हो। हामीले धारण गर्न सक्दैनौँ, परतालाई अपनाउँछौँ। बाहिरका संस्कृति, वेद, विज्ञान, जातिपाति पृथ्वी सबैको हो। पृथ्वीमा ईश्वरको हो, पृथ्वी स्वयं नै ईश्वर हो। किनभने पञ्चतत्व जसभित्र समाहित छ अनि प्राणतत्व त्यसभित्र भएकोले कारणले 84 लाखमा जीव, योनि इत्यादि मनुष्यहरू इत्यादि पनि छन्। तर धर्मशास्त्रमा पनि देवताभन्दा पनि श्रेष्ठ बडे भाग से मानुष जन्म पावा सुर दुर्लभ सदा ग्रन्थ नगावा भनेर सन्त तुलसीदासले आफ्नो तुलसीकृत रामायणभित्र पनि लेख्नुभएको छ। ठुलो भाग्यले मनुष्यको जन्म पाइयो भने देवताको जन्म पाइयो भन्दैन। किनभनेदेखि देवतालाई, प्राणीलाई, ईश्वरलाई तुष्टि पुष्टि गर्ने मनुष्य नै हो र यो पृथ्वी लोकमा मात्रै हो, अरू लोकमा प्राणी पाइँदैनन्। मङ्गल ग्रह, मङ्गलादि ग्रहमा वैज्ञानिक विश्लेषण अनुसारले पनि अलिअलि प्राणी भएको पाइन्छ। किनभनेदेखि भूमिपुत्र मानिन्छ ज्योतिष मात्र एस्ट्रोलोजी विज्ञानका अनुसारले धर्मशास्त्रमा यो भूमिको पुत्र चाहिँ हो, उसमा विचित्र रङ छन् र उसमा माटोको पदार्थ पनि छ, त्यो भएको कारणले पानी पनि पाइन्छ। तर धर्मसँग त ग्रहादिको सबैको सूक्ष्म सम्बन्ध छ, कोही बाहिर छैन धर्मको। धर्म परको वस्तु हुँदै होइन। धर्म भनेको धर्म धारयते जगतः प्रतिष्ठा, जसले धर्मलाई धारण गर्दछ उसलाई पनि धर्मले रक्षा गर्दछ र धारण गर्दछ। र धर्मको रक्षा गर्नलाई धन इत्यादिको पनि प्रयोग गर्नु भनेर भनिन्छ। किनभनेदेखि जस्तै दुखीलाई, गरिबलाई, होइन, दुखी गरिब ब्राह्मण विद्या विनय सम्पन्ने ब्राह्मणे गौरी हस्तिन सुनि चैव सुपाके च पण्डितः समदर्शिन। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जो विद्या र विनयले सम्पन्न भएको व्यक्ति जो छ त्यो भयो। अर्को ब्राह्मण भयो, बुद्धिले युक्त भएको विद्यालाई ब्राह्मण भनिन्छ। कुकुर, चण्डाल, हात्ती, गौ सबैलाई जसले समानता रूपले देख्दछ त्यो मात्रै समदर्शी हो, त्यो मात्रै वास्तविक हो। यो किनभनेदेखि उसलाई कसैको मतभेद हुँदैन। हामी त रात दिन मतभेदका साम्प्रदायिकवादीका जस्तै 8वीं सदी पछाडि 1200 वर्ष अहिले लगभग लगभग भयो, त्योभन्दा पछाडि नै जन्मेका प्रायः जसो एक दुईवटा मात्रै अलिक अगाडि जन्मेका सम्प्रदायका विषयमा पछाडि लागेर ईश्वर र अनिश्वरलाई पनि नजानिकन हिँडिराखेका छौँ। स्थूल सूक्ष्म र अध्यात्म नामले यही शरीरलाई तीन रूपमा ईश्वर र अनिश्वरको विभाजन गर्दछ र यो पृथ्वीमा सारा जगत चराचरमा कण कणमा पनि व्याप्त छ, जसलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन सिस्टम भनिन्छ। तिनवटा वात पित्त प्रकृति लाई को समाहित भएर यो देह संरचना भयो। यो जुन यो प्राण आफै कहाँबाट आयो आफैलाई पनि थाहा हुँदैन र निक्लिएर पनि कसरी जान्छ त्यो पनि थाहा हुँदैन। फेरि पनि हामी विभिन्न ज्ञान विज्ञानका माध्यम लिएर आफूलाई अहङ्कार गरेर कतै मानव सभ्यताको खण्डन गरेर हिँड्ने हाम्रो साधु परम्पराभित्र पनि चलिआएको छ आदिकालदेखि। किन भनेदेखि सबै चिजले विज्ञान भएको कारणले गर्दाखेरि मान्छे सधैँभरि विवादित परिदिन्छ। विवाद गर्ने हाम्रो काम होइन भनिसके, तर विवादलाई नियन्त्रण गर्ने साधुको सिद्धान्त मर्यादा ज्ञान विज्ञानलाई शीतल त्यो बोधिवृक्ष भनिन्छ, जसले जानु भने ऊ स्वयं बुद्ध हुन सक्दछ। नभए नेपालमा बुद्ध जन्मिनु भयो, उसको धर्म धेरै चाइनामा मनाइराखिएको छ, बाहिर मनाइराखेको छ, अरूतिर मनाइराखेको छ। किन भन्दाखेरि उसभित्रको ज्ञान सत्य थियो, त्यो ज्ञान सत्वलाई त न हाम्रो देशकोले जानु न अरूले पनि जाने, तर त्यो ज्ञान सत्वलाई बोधिसत्वलाई नै विद्या तत्त्व भन्छ, जो उहाँ पनि ब्रह्म विष्णु भगवानको अवतारै हुन्थ्यो। मनुष्यमा भेदभाव छैन, नारीमा र पुरुषमा पनि हार्मोन्सका कारणले र प्रकृतिका कारणले उसलाई नारीलाई प्रकृति र पुरुष या नारीलाई प्रकृति ईश्वरी देवी र ईश्वरलाई पुरुषलाई परमात्मा भन्ने संज्ञा दिन्छ। पुरुषको अर्थ परमात्मा हो र स्त्रीको अर्थ संज्ञा सूच्यात्मक प्रकृतिमूलक मूल प्रकृति भनिन्छ होइन। उसलाई ऊ दुईटाद्वारा यो संसारको प्रकृति श्रेय चल्दैन, आफू आफूमा छ, पौरुष शक्ति पुरुषमा छ, नारी शक्ति नारीभित्रै रह्यो भनेदेखि संसारको प्रजनन प्रक्रियालाई अगाडि बढेन भने देशमा विकास चल्दैन। मनुष्य देशमा हर विज्ञानले विकास गर्न भनेर जन्मिएको हो, तर पनि उसले आफ्नो सद्बुद्धिलाई विवेक ख्याति प्राप्त गरेर प्रयोग गर्दैन, नगरेको कारणले गर्दाखेरि ऊ पछाडि नै परिरहन्छ र धर्ममा पनि गुरुजीहरू आएर गुरुजीहरूका पछाडि राजनैतिकता ठुलो हुँ भन्ने, एउटा आफू म ठुलो गुरु हुँ भन्ने, तर वास्तविक शिक्षा दिँदैन। बाउ आमालाई जसले जन्म दियो, 9 महिना जसले गर्भमा राख्नुभयो, जसले बाउले उसलाई ठुलो बनायो, ज्ञान शिक्षा दियो, जुन गुरुले स्कुलमा गएर उसलाई बनाँदै स्वर चिजाएर ठुलो बनायो, त्यसलाई मान्दैन र गएर एउटा गुरु भनेर एउटा तिनवटा अक्षरलाई मान्नेलाई तिनवटा अक्षरको।